नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी क्लास 6 को साइन्सको सम युजफुल केमिकल्स, केही उपयोगी रसायनहरूका बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी सम युजफुल केमिकल्स, केही उपयोगी रसायनहरूका बारेमा हेर्दैछौँ र यसमा हामी बेकिङ सोडा, खाने सोडा, चुक अमिलो, सुगर, चिनी, घी, घिउ र कमन सल्ट खाने नुनका बारेमा हेर्दैछौँ। हामीले दैनिक जीवनमा विभिन्न प्रकारका रसायनहरूबाट बनेका वस्तुहरू प्रयोग गरिरहेका हुन्छौँ र यी रसायनहरूको मुख्य स्रोत भनेको प्रकृतिमा पाइने वनस्पति र खनिज पदार्थ हुन् र हामीले दैनिक जीवनमा प्रयोग गर्ने यी रसायनका बारेमा हामी अब हेर्दैछौँ। पहिलोमा रहेको छ बेकिङ सोडा, खाने सोडा। बेकिङ सोडाको रासायनिक नेम, केमिकल नेम रहेको छ सोडियम बाइकार्बोनेट र बेकिङ सोडा हामीले बेकरी प्रडक्टहरूमा, बेकरी उद्योगहरूमा चाहिँ यो प्रयोग गरिन्छ। यो बेकरी प्रडक्ट्सहरू बनाउनको लागि, केक, बिस्कुट आदि बनाउनको लागि खाने सोडा, बेकिङ सोडाको प्रयोग गरिन्छ। नरम पेय पदार्थ बनाउनको लागि पनि यो प्रयोग गरिन्छ। दोस्रोमा रहेको छ चुक अमिलो। चुक भनेको यसलाई हामी अमिलो भन्छौँ। यो कागती, ज्यामिर, गुवा जस्ता फलको रसबाट पाइने जुन झोल पदार्थ छ त्यसलाई नै हामी के भन्छौँ त चुक भनेर भन्छौँ र यसको स्वाद चाहिँ अमिलो हुन्छ र यसमा पाइने एसिड भनेको साइट्रिक एसिड हो, जसमा भिटामिन सी हुन्छ। यो जुन चुक रहेको छ यसको अमिलो जुन छ यो रसलाई आगोमा पकाएर यसलाई तयार गरिन्छ र यसबाट विभिन्न प्रकारका अचारहरू बनाउन हामी प्रयोगमा ल्याउँछौँ। अचारहरू बनाउनको लागि यो प्रयोग गरिन्छ। तेस्रो रहेको छ सुगर, चिनी। चिनी एउटा व्हाइट कलरको क्रिस्टल हो, सेतो मनिभको रूपमा लिन सकिन्छ र यो गुलियो हुन्छ र यसको रासायनिक नाम रहेको छ केमिकल नेम सुक्रोज र यो उखुको रस र सक्खरखण्डबाट तयार गरिन्छ। यसको प्रयोगको कुरा गर्दाखेरि यो सजिलै घुलिने भएको कारणले गर्दाखेरि विभिन्न पेय पदार्थहरूमा यो प्रयोग गरिन्छ र हाम्रो शरीरको रगतमा पनि, ब्लडमा पनि केही मात्रामा ग्लुकोज पाइन्छ र चिनीलाई हामी खानेकुरा संरक्षण गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ। कमन सल्ट, खाने नुन। कमन सल्ट हामीलाई नभई नहुने पदार्थको रूपमा लिइन्छ। यो यसको केमिकल नेम रहेको छ सोडियम क्लोराइड र खाने नुनमा अलिकति म्याग्नेजियम क्लोराइड पनि रहेको हुन्छ। खाने नुनमा आयोडिन मिसाइएको हुन्छ। आयोडिनले गर्दाखेरि बच्चाहरू फुर्तिलो हुन्छन् र गलगाड जुन हुन्छ त्यो गोइटर भन्छ त्यसबाट पनि बचाउँदछ। खाने नुन प्राप्त गर्ने भनेको समुद्रको पानी रहेको छ। समुद्रको पानीबाट खाने नुन तयार गरिन्छ र यसको स्वाद नुनिलो हुन्छ। यो खानेकुरामा हामीले स्वादका लागि पनि प्रयोग गर्छौँ। माछा मासु र अचारहरूको संरक्षण गर्नको लागि पनि यो खाने नुन हामी प्रयोग गर्छौँ। घिउको केमिकल नेम, रासायनिक नाम ट्राइग्लिसराइड हो र यो घिउ गाई तथा भैँसीको दुधबाट घिउ बनाइन्छ। यो एक प्रकारको चिल्लो खालको पदार्थ पनि रहेको छ। रुम टेम्परेचरमा यो सलिड स्टेटमा हुन्छ, तर एकदमै बढी टेम्परेचर भयो भने हाई टेम्परेचरमा यो लिक्विड स्टेटमा हुन्छ। घिउलाई वनस्पति तेलबाट पनि बनाइन्छ र यो वनस्पति तेलबाट बनाइने बजारमा पाइने घिउलाई हामी डाल्डा भनेर भन्छौँ, भनेको वनस्पति घिउ। घिउ खानाले हामीले हाम्रो शरीरमा इनर्जी दिन्छ, शक्ति प्रदान गर्दछ। हाम्रो शरीरलाई अर्को चाहिने भनेको विभिन्न भिटामिनहरू जस्तै भिटामिन ए, डी, ई र के लाई शरीरमा सोच्नको लागि यो चिल्लो पदार्थ नभई नहुने कुरा हो।
त्यसैले केही मात्रामा हामीले चिल्लो पदार्थ खानुपर्छ, तर धेरै मात्रामा पनि खानु हुँदैन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, दैनिक जीवनमा प्रयोग गरिने 5वटा रसायनहरूको नाम लेख्नुहोस्। दोस्रो, खाने सोडाको कुनै दुई उपयोगिता लेख्नुहोस्। र तेस्रो, चुकको स्वाद कस्तो हुन्छ, यो खानेकुरामा किन प्रयोग गरिन्छ? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।